उस्तै हुन्, भन्ने एउटा गर्ने अर्को, जे गर्ने हो त्यो नभन्ने, जे भन्ने हो भन्छ त्यो नगर्ने, सबै एउटै। र चेतनालाई प्रतित्व गर्ने अथवा त्यसलाई सम्बोधन गर्ने गरिकन एउटा नयाँ विचार चाहिँ चाहिन्छ। गतिशील भयो त, गतिशील विज्ञान हाम्रो, अनि लागु चाहिँ पुँजीवाद गर्छ, त्यही भएर त टिकिरहेछ। अबको विश्वको अन्तर्विरोधको समाधान भनेको पुँजीवाद होइन, पुँजीवादको कुनै अर्को रूप होइन क्या, समाजवाद हो भन्न सक्नुपर्छ। तर त्यो समाजवाद पुरानो चाहिँ होइन, नयाँ समाजवाद। विज्ञानको आधारभूत सार्वभौमिक कुरामा टिकेर आजको विकसित चाहिँ विज्ञान प्रविधिबाट सर्वाधिक प्रभावित समाजलाई नेपालको दलाल पुँजीवादको समस्या के हो, यसको चाहिँ समाधान के हो? नेपालका शासकको बुद्धि कस्तो छ? जै बेला अमेरिकाको जे भने लाग्थ्यो त्यही बेला अमेरिका पछाडि नलाग्ने, भारतका पछाडि लाग्ने। अहिले अमेरिका कमजोर हुने र चाहिँ अमेरिका ओह्रालो लाग्ने बेला अमेरिका पछाडि लाग्ने। अनि वैज्ञानिक समाजवादमा के भन्दा सी जाति, नयाँ जाति निर्माण गर्नुपर्छ। यी चारवटा मित्र वर्ग, चारवटा मित्र शक्ति, छवटा मित्र समुदायको संयुक्त नेतृत्वमा संयुक्त सत्ता अभ्यास, नेपाली विश्वासको समाजवाद। त्यस कारणले गर्दाखेरि चाहिँ के भने नेपालमा अनि निराशा स्वाभाविक आयो नि, निराशा। मैले अघि भने फेरि म दोहोऱ्याउँछु, सबै उस्तै हुन्, भन्ने एउटा गर्ने अर्को, जे गर्ने हो त्यो नभन्ने, जे भन्ने हो भन्छ त्यो नगर्ने, सबै एउटै। नारा दिने देश र जनताको मुक्ति उन्नति, अनि काम गर्ने आफ्नो उन्नति व्यक्तिगत। यसबाट चाहिँ मान्छे वाक्क भयो, निराश भयो। त्यसपछि यो देशमा बसेर काम छैन भनेर मान्छे पलायन हुनेतिर गयो, निराशा बढ्यो, आत्महत्या बढ्यो, भ्रष्टाचार बढ्यो। किन भन्दाखेरि सुरक्षित महसुस गरेन नि ऊ। भोलि मेरो चाहिँ कोही पनि नेता र अग्रमोर्चामा भएको यो देशका अगुवाहरूले चाहिँ मतलब के गरेन भन्दाखेरि आफूलाई सुरक्षित महसुस गरेन, त्यही भएर धन कमाउनेतिर गयो, जसरी हुन्छ अरबपति करोडपति बन्नेतिर गयो। त्यसैले यो स्थिति आयो। अब यो स्थितिमा विश्वको यो स्थिति, नेपालको यो स्थिति र आजको ठ्याक्कै के छ त भन्दाखेरि नेपाल भू राजनीतिक हिसाबले अति संवेदनशील मतलब के भन्दा ठाउँमा नेपाल छ र सबैका आँखा छन्। एक हिसाबले भन्ने हो भने आज युक्रेनले जसरी विश्वको ध्यान केन्द्रित गरिरहेको छ, गाजाले जसरी केन्द्रित गरिरहेको छ, झन्डै त्यस्तै त्यही वरिपरिमा नेपाल पनि छ कि। अमेरिकाको एजेन्डामा पनि नेपाल छ, चिनको एजेन्डामा पनि नेपाल छ, भारतको एजेन्डामा छ, युरोपियनहरूको एजेन्डामा छ नेपाल। यो अति संवेदनशील छ र एक ढङ्गले भन्ने हो भने एमसिसी र बिआरआईको टक्करमा चाहिँ टक्करको चपेटामा छ नेपाल। अब यहाँनिर पनि यो निश्चित वैचारिकी छ, त्यहाँभित्र एमसिसी भित्र निश्चित वैचारिकी छ, बिआरआईसँग निश्चित वैचारिक छ। यसलाई एकै खाल्डोमा अथवा एकै डालोमा हालेर त हेर्नु हुँदैन, तर यहाँ के छ, एकै डालोमा हालेर हेर्ने अनि विकास हो, विकास हो हामीलाई चाहिएको। जसले चाहिँ त्यसै रुपियाँ दिन्छ, त्यसै भने अनुदानमा के अनुदानमा रुपियाँ दिन्छ त्यही लिने हो अब भन्ने नारा दिएको छ। त्यसै एउटै होइन नि, एमसिसी र बिआरआई एउटै होइन। एमसिसी भनेको अमेरिकाको सैन्य रणनीतिको अङ्ग हो, बिआरआई भनेको चिनको विकासको रणनीतिको अङ्ग हो। एउटै कसरी हुन्छ? त्यसैले यस्तो बेला आजको 21औं शताब्दीको भू राजनीतिक संवेदनशीलतामा, अति संवेदनशीलतामा रहेको नेपालमा यति बेला अनावश्यक वैदेशिक हस्तक्षेपको प्रतिवाद गर्न सक्ने एउटा एकीकृत विचारको आवश्यकता छ। त्यो यस कारणले पनि आवश्यक छ कि नेपालको कम्युनिस्ट आन्दोलन, समाजवादी आन्दोलन विखण्डित छ, विभाजित छ। नेपालको देशभक्त र चाहिँ मतलब भन्दाखेरि समाजवादी र परिवर्तनकारी आन्दोलन पनि अलग थलग छ। नेपालको समाजवादी आन्दोलन र लोकतान्त्रिक आन्दोलन पनि अलग थलग चाहिँ मतलब के भन्दाखेरि पारिँदैछ। यसलाई एकीकृत गर्ने चाहिँ मतलब के भन्दाखेरि विचार चाहिँ चाहिन्छ। यो एकीकृत विचारको विकासको प्रक्रियामा नेपाल कम्युनिस्ट पार्टीले अगाडि सारेका संस्करणहरूले काम गर्न सक्छन् भन्ने हाम्रो चाहिँ मतलब दाबी छ अथवा नेकपाको दाबी छ। त्यो अनुसार यहाँ चाहिँ मतलब के भन्दाखेरि यो बहस जस्तो हामी जनयुद्ध सबले सबभन्दा ठुलो प्रभाव पारेको छ नेपाली समाजलाई र विश्वलाई पनि, र जनयुद्धमा खाएको धक्काले र भएको प्रतिक्रान्तिले पनि त्यत्तिकै प्रभावित छ नेपाली समाज। र हामी जनयुद्धको चाहिँ मतलब के भन्दाखेरि भट्टीबाट हामीले चाहिँ के चाहिँ मतलब के भन्दाखेरि सोच्यौँ अथवा विप्लवले के सोच्यो भने कसरी हो त, किन खायो त धक्का, नेतालाई गाली गरेर त भएन, मान्छेलाई गाली गरेर त भएन, यसको चाहिँ मतलब के भन्दा कसरी हो त मतलब क्रान्ति सम्पन्न, विश्वमा समाजवाद आएर किन टिकेन, पुँजीवादीलाई गाली गरेर मात्रै भएन।
नेपालमा जनयुद्ध किन सफल भएन? प्रचण्डलाई गाली गरेर मात्रै भयो। यसको कारण चाहिँ के हो? यसको वैज्ञानिक कारण के हो भन्दाखेरि मालेवाद अथवा मार्क्सवाद लेनिनवाद माओवाद सामाजिक क्रान्तिको विज्ञानमा नै हामीले विकास गर्नुपर्छ। विकासका दुईटा मोडल छन्। एउटा विकास गर्ने भन्दा पुँजीवादीको पुच्छर बन्ने, त्यो पनि विकास होइन, विकासको नाममा त्यो चाहिँ मतलब के भन्दा विनाश हो। अर्को फेरि टसमस नगर्ने के केही नयाँ कुरा गर्यो कि मार्क्सलाई खोज्ने, लेनिनका किताबमा खोज्ने, माओ यो त छैन भनेको भन्ने, त्यो एउटा जडता। अर्को विकासको नाममा फेरि चाहिँ विकृति फैलाउँदै हिँड्ने, पुँजीवादी भन्दा जित्ने कि प्रतिस्पर्धामा गएपछि पुँजीवादी भन्दा जित्ने, पुँजीवादीले चाहिँ मतलब चुनावमा चाहिँ पुँजीवादीहरूले 1 करोड खर्च गर्यो भने 2 करोड खर्च गरिदिने, त्यसरी जित्ने, त्यो पनि कुनै विकास भएन। त्यसैले गर्दा चाहिँ के भन्दाखेरि मालेवादको अथवा विज्ञानको आधारभूत सार्वभौमिक कुरामा टिकेर आजको विकसित चाहिँ विज्ञान प्रविधिबाट सर्वाधिक प्रभावित समाजलाई र चेतनालाई प्रतित्व गर्ने अथवा त्यसलाई सम्बोधन गर्ने गरिकन एउटा नयाँ विचार चाहिँ चाहिन्छ। त्यसमा चौतर्फी विकास गर्नुपर्छ, दर्शनमा पनि गर्नुपर्छ। दर्शनमा चाहिँ भौतिक चाहिँ विज्ञानको अनिश्चयको सिद्धान्त र गणितीय सम्भावनाको सिद्धान्तलाई जोडेर सम्भावना अनि रक्षा र रूपान्तरण भनेको सचेत प्रयत्न र अनि उद्देश्य, रूपान्तरणको उद्देश्यसहित एउटा त्यो दार्शनिक नयाँ नियम बन्छ। त्यस्तै अर्थतन्त्रमा निजी र सामूहिक र मिश्रित, हिजो तिनटै विगतमा तिनटै स्वामित्वको चाहिँ मतलब जो अभ्यास भयो त्यो तिनटैबाट नयाँ स्वामित्व, एकीकृत स्वामित्व चाहिँ मतलब भन्दाखेरि लिएर जानुपर्छ। अनि वैज्ञानिक समाजवादमा के भन्दा सी जाति, नयाँ जाति निर्माण गर्नुपर्छ। मानव जाति, मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ भन्ने गीत त कम्युनिस्टहरूले गाए, तर त्यो जाति निर्माण गर्ने पहल भएन। त्यही भएर नयाँ जाति निर्माण गर्नुपर्छ। र अर्को कुरा, चार मित्र वर्ग, चार मित्र शक्ति। चार मित्र वर्ग भनेमा वर्गमा किसान, मजदुर, मध्यम वर्ग भनेको तपाईँहरू मध्यम वर्ग, त्यसपछि राष्ट्रिय पुँजीवादी वर्ग, चार मित्र वर्ग, चार मित्र शक्ति, कम्युनिस्ट शक्ति नेपालको सन्दर्भमा समाजवादी शक्ति, देशभक्त शक्ति अनि गणतन्त्रवादी शक्ति, लोकतान्त्रिक गणतन्त्रवादी शक्ति, यी चारवटा मित्र शक्ति। छवटा मित्र समुदाय, खस आर्य, जनजाति, महिला, मुस्लिम, दलित, छवटा चाहिँ के अरे मधेसी महिला, यी छवटा मित्र समुदाय। यी छवटा मित्र समुदायलाई अग्रगामी परिवर्तन चाहने जुनसुकै पार्टी र शक्तिमा भएकालाई पनि एकीकृत गरेर परिवर्तन सुनिश्चित गर्ने। अहिले कुनै एउटा पार्टी विशेषले कुनै व्यक्ति विशेषको कुरा होइन यो परिवर्तन भने, कुनै पनि पार्टीमा हुन्थे ती सबैलाई एकीकृत गर्ने अनि सम्पूर्ण मोर्चाको सङ्घर्षलाई खुला गर्नुपर्छ। त्यसमा चुनाव पनि आउँछ। मध्यम वर्गले लड्ने हतियार हो चुनाव भनेको। यो 19औं र 20औं शताब्दीको चेतनाबाट चुनावलाई हेर्नु हुँदैन, 21औं शताब्दीको चेतनाबाट हेर्नुपर्छ। आजको अमेरिकाले छापामार युद्ध गर्छ, सुलेमानी र हानियालाई चाहिँ मतलब के भन्दा छापामार ढङ्गले चाहिँ एक्सन गरेर मार्छन्, शक्तिशाली भनेका इजरायल र अमेरिकाले होइन। छापामार युद्ध त उनीहरू पनि त लडिरहेछ भनेपछि सम्पूर्ण मोर्चाबाट लडिरहेछ पुँजीवाद समाजवादलाई रोक्न। अनि समाजवादीले के गर्ने, यो कि त्यो, यसरी त लड्नु जित्न सकिँदैन। सम्पूर्ण मोर्चाबाट सङ्घर्ष गर्नुपर्छ। सम्पूर्ण परिवर्तन चाहने सम्पूर्ण भएका मान्छेहरूलाई एकीकृत गरेर लिएर जाने चाहिँ कार्यदिशा चाहिन्छ। त्यही भएर एकीकृत जनक्रान्तिको कार्यदिशा भन्यो हामी, त्यसलाई एकीकृत क्रान्तिको कार्यदिशा भने पनि हुन्छ। त्यो अगाडि सार्यो वैज्ञानिक समाज सी जातिको कुरा अगाडि सार्यो। र अब अधिनायकत्व पनि भन्नु हुँदैन, सत्ता भन्ने छ नि, सबभन्दा अधिनायकवादी चाहिँ लोकतन्त्रवादी हुने, हामी सबभन्दा लोकतन्त्रवादी चाहिँ अधिनायकवादी हुने कम्युनिस्टको यो छ नि, यो एमाले तोड्ने कोसिस गरे हो, त्यो चाहिँ सकारात्मक ढङ्गले लिनुपर्छ सबै कुराहरू तोड्ने कोसिस गरे, तर के भइदियो भन्दा त्यो ढल्काउँदै ढल्काउँदै गएर अर्कैतिर गइपुग्यो। त्यसैले अब नेतृत्व भनेर चाहिँ मलाई भन्नुपर्छ हामीले अधिनायकत्वको ठाउँमा यी चारवटा मित्र वर्ग, चारवटा मित्र शक्ति, छवटा मित्र समुदायको संयुक्त नेतृत्वमा संयुक्त सत्ता अभ्यास, नेपाली विश्वासको समाजवाद। अबको निकास त्यही हो, अगाडि बढ्नै पर्छ, अरू त साध्य नै छैन। यहाँ अघि प्रयासले भने जस्तै यो अब भगवान भरोसे, अब दशा नै यस्तै कर्म नै यस्तै भनेर रुन थालियो भने आजको युगमा होइन, नेतालाई गाली गरेर मात्रै पनि हुँदैन, एकअर्कालाई गाली गरेर मात्रै हुँदैन। त्यसो भएको हुनाले बौद्धिक जागरण, बौद्धिक बहस, त्यसमा एक ढङ्गले माथि उठ्नै पर्छ, हामी गर्नै पर्छ। त्यही भएर म फेरि दोहोऱ्याउँछु कि विज्ञानको विकास, विचार र आजको अर्थ राजनीति भन्ने विषय यो पार्टीले पहल गरेर थालनीकर्ताको काम गरेको हो। यो तपाईँहरू सबैको एजेन्डा हो, यो नेपालको राष्ट्रिय सामाजिक एजेन्डा हो र बनाउनै पर्छ। यदि समाजको रूपान्तरण गर्ने हो भने, देशलाई अगाडि बढाउने हो भने, यदि चाहिँ हामीले चाहिँ मतलब साँच्चै लोकतन्त्रको अझ सुखी नेपाली र समृद्ध नेपालको नारालाई सार्थक बनाउने हो भने त्यो गर्नै पर्छ। त्यसको लागि विचारको विकास हुनैपर्छ। विचारको विकासमा नेकपाका संरचनालाई मध्यनजर गर्नै पर्छ, अगाडि राख्नै पर्छ। यो हाम्रो प्रस्ताव, हाम्रो जोड मात्रै हो, हुनैपर्छ भन्ने छैन, तर यो सबै तपाईँहरूको सहभागितासहित हुनुपर्छ। अस्ति त्यहाँ भीम रावल कमरेडसँग भेट भयो, भेट भएपछि अगाडि नेताहरूसँग पनि भेट्नु भएको रहेछ, उहाँले कुरा गर्न पाउनु भएन यो सीको बारेमा, मसँग कुरा गर्नुभयो। यो सी नराखेर नेपालको सगरमाथा गरे पनि हुन्थ्यो, अ गरे पनि हुन्थ्यो, क गरे पनि हुन्थ्यो, सी भने अङ्ग्रेजी, यो नगरे पनि त हुन्थ्यो कमरेड भनेर भन्नुभयो। अनि मैले भने यसको सार कुरा भनेको चाहिँ नयाँ जाति निर्माण गर्ने कुरा हो। अब यो नाममा त प्राविधिक कुरा हो, यो त तपाईँ हामी सबै मिलेर के गर्ने त्यही सल्लाह गरौँला नि त, त्यही भनौँला नि भनिदिएको कि मैले। त्यसैले गर्दाखेरि चाहिँ के हो भने, त्यसैले यहाँ चाहिँ के छ भने हाम्रो चाहिँ छ के अथवा विप्लवको त्यो के हिन्दीमा के भन्छन् जुनुन के त्यो छ, त्यो सबैले माने पनि छ र दुईटै मान्यता नेपालमा फेल भइसक्यो है। कम्युनिस्ट वृत्तबाट हेर्दा, समाजवादी वृत्तबाट हेर्दा, सशस्त्र सङ्घर्षको मान्यताबाट हेऱ्यो भने जनयुद्ध उत्कर्ष हो, त्यो पनि पूर्णतामा पुगेन। संसदीय मान्यताबाट हेर्नु भने 74 साल नेपालको संसदीय इतिहासमा उत्कर्ष हो क्या, त्यो पनि त फेल खायो त। अब पुरानै आधारबाट अब तपाईँ एकीकृत गर्छु भन्नुभयो भने सफल छैन, सम्भव हुँदैन त्यो। तर नयाँ मान्यता अगाडि सार्नुपर्छ, नयाँ मान्यता मात्रै सार्नु हुँदैन, नयाँ नेतृत्व पनि चाहिन्छ। अब पुरानालाई सम्मान गर्नुपर्छ एकदम। यहाँ के छ भने पार्टीमै किन अथवा सत्ता नै किन, कुर्सी नै किन चाहन्छन् त भन्दाखेरि अलिकति सत्ता र शक्तिभन्दा बाहिर भयो भने सम्मानै नदिने चलन छ कि हाम्रो नेपाली कम्युनिस्ट आन्दोलनमा। ठुलो त्यो पद कन गर्ने, यहाँ पनि हामीले त्यो भट्काउन खोजे, यहाँ अलिअलि भट्किया छ, अझ भट्किया छैन। अतिथि अतिथि कोही बनाउनु हुँदैन क्या, हुनु पनि हुँदैन। विचारमा सबै बराबर हो नि, जसले जाने छ जाने नजानेले सम्मान गर्ने सिक्ने। त्यसैले यहाँ चाहिँ यसको लागि के गर्नु पर्ला, अब समाज विज्ञानका चाहिँ विद्यार्थी हुनुको नाताले के छ भने एकीकृत जनक्रान्तिको विचार अगाडि सारेपछि विप्लवले त्यसमा हामीले सहयोग गर्ने सन्दर्भमा दुईटा कुरा चाहिँ यहाँ भन्नुपर्ने हामीले चाहिँ अनुसन्धान गर्दैछौँ क्या। म जेलमा हुँदाखेरि नै यो आएको दिमागमा, एउटा एकीकृत सत्य, बहुल सत्य र सापेक्षिक सत्यमा निरपेक्ष र एकीकृत सत्य पनि हुन्छ। त्यहाँ निरपेक्ष सत्यमा पुग्नुभन्दा अगाडि एकीकृत सत्यको चरण पुरा गर्नुपर्छ निरपेक्ष सत्यले, सार्वभौम सत्यले। त्यसैले एकीकृत सत्य मानौँ न। समाज विज्ञानका यदि वैज्ञानिक हौँ भने जसरी भौतिक विज्ञानका वैज्ञानिकहरूले मान्छन् त्यसरी हामीले पनि मानौँ, अथवा त्यस्तो केही एकीकृत सत्य छ नि समाज विज्ञान। त्यो एकीकृत सत्यमा दुई तिनवटा कुरा राख्न सकिन्छ, एकीकृत गर्न सकिन्छ। एउटा मानव जातिको नै हित र मुक्ति, एक प्रकारका मान्छे मरेपछि खुसी हुने अर्को प्रकारको मान्छे भएको समाज यो कहिलेसम्म भोग्ने हामीले? एक प्रकारका मान्छे नै हुने, एक प्रकारको मान्छे चाहिँ मरेपछि अर्को प्रकारको मान्छे खुसी भएर रमाउने यो समाज ठिक छैन, यो मानव जाति ठिक छैन यो। त्यही भएर मानव जातिको मुक्ति र हित लक्ष्य निर्धारण गर्ने र त्यो लक्ष्यतिरको सार्थक प्रयत्न चाहिँ सार्थक कोसिसलाई जोड्दाखेरि एकीकृत सत्य हुन्छ नि समाज विज्ञानमा। त्यस्तै एकीकृत मान्छे, एकीकृत मान्छे आजको दुनियाँमा चाहिँ अब प्रतिस्पर्धा गरेर यदि जिउने हो भने एकीकृत मान्छे बन्नुपर्छ। एकीकृत मान्छे भनेको के हो भने विचारमा त्यो सधैँ मरुन्जेल सिकिरहने विद्यार्थीको चाहिँ मलाई विचार बोक्नुपर्छ त्यसले, अनि मात्रै त्यो अध्ययन अनुसन्धानमा लागिरहने, सिकिरहने, विद्यार्थी बनिरहने विचार हुनुपर्छ त्योसँग। राज्य सत्ताको उन्मूलन नहुँदासम्म एउटा कुशल राजनीतिज्ञ बन्ने सोचाइ पनि हुनुपर्छ हरेक मान्छेसँग। राजनीतिक प्रणाली हो मान्छे भने उहिले भने हो नि दार्शनिकले। त्यसैले गर्दाखेरि राजनीतिज्ञ पनि बन्नुपर्छ। त्यस्तै गरेर उत्पादककर्ता पनि हुनुपर्छ, अथक श्रमिक हुनुपर्छ र त्यसले दुईटै श्रम गर्नुपर्छ, भौतिक र मानसिक, र व्यवहारिक ढङ्गले त्यो युद्ध मैदानको सिपाही हुनुपर्छ, सक्षम सिपाही। एक सेकेन्ड मात्रै पनि होसियारी गुमायो भने मर्छ त्यो, शहीद हुन्छ त्यो, र एक सेकेन्डमा मात्रै उसले चाहिँ पहल लियो भने विजय हुन्छ त्यो। यी चारवटा तत्त्व मिल्यो भने। र यसको अर्को कुरा के हो भने चौतर्फी सबै क्षेत्रमा सामान्य ज्ञान हुनुपर्छ आजको मान्छेसँग, र एक वा एकभन्दा बढीमा गहिरो ज्ञान हुनुपर्छ, सामान्य ज्ञान सबै क्षेत्रको हुनुपर्छ, अनि मात्रै प्रतिस्पर्धा गर्न सकिन्छ। यसलाई एकीकृत मानव भन्न सकिन्छ। र एकीकृत सत्यको खोज गर्ने एकीकृत मानव निर्माण गरेर मात्रै हामी नेपालको समस्या मात्रै समाधान गर्दैनौँ, विश्वको समस्या पनि समाधान गर्न सक्छौँ। त्यो भन्न सक्नुपर्छ। हिंताबोध किन? गौतम बुद्ध यही परनेरका होइनन् जसले विश्वलाई विचार दिए, दर्शन दिए, अनि आज हामी दिन सक्दैनौँ? किनकि त्यो लडाइँको मोर्चामा हामी छौँ कि समाजमा किन चाहिँ समस्या आयो, गरिब धनी किन भए, किन यो यसबाट कसरी चाहिँ के अरे मुक्ति पाइन्छ भनेर त लडिराखेका अग्रमोर्चामा हामी छौँ नि। अनि माओले अलि माथिबाट विचार दिन हुने, महात्मा गान्धीले अलि तलबाट विचार दिन हुने, गौतम बुद्ध कपी ल्याएको त हो। त्यसैले गर्दाखेरि चाहिँ के हो भने यो एउटा विरासत जो छ विचार विकासको, नेपालको एउटा गौरवशाली विरासत छ। आज अब यहाँ यस्तो छ कि अब यहाँ पूर्वमा त विचारक हुन्छन्, दार्शनिक हुन्छ भनेर पश्चिमले मान्दै मान्दैन। अनि त्यसैको पर्वमा नेपालमा पनि कस्तो छ भने दर्शनका कुरा गर्ने हो त विप्लवले, भर्खरको मान्छेले। हामी दर्शन पढेका, किताब लेखेका हामीले पो गर्ने हो भन्ने पनि मान्यता हुन्छ यहाँ। त्यसैले विचार भनेको समाजबाट, सङ्घर्षबाट, झुपडीबाट आउँछ भनेर माओले उहिले भनेका थिए। त्यसैले हामीले यो एकदम यो सबै कम्युनिस्टलाई मित्र बन्नुपर्छ, एकीकृत गरेर लैजानुपर्छ भने विडम्बना भयो। हामी कम्युनिस्ट पार्टीबाट प्रतिबन्धित भयौँ, कम्युनिस्ट पार्टीको सरकारबाट प्रतिबन्धित भयौँ। जेलमा चिन्तन चाहिँ जेलमा बस्दाखेरि पनि चिन्तन गऱ्यौँ, बाहिर बस्दाखेरि पनि चिन्तन गऱ्यौँ, पछि मिल्यो त्यो चिन्तन हैन, र सोचाइहरू मिल्यो, विचारहरू मिल्यो र एउटा नयाँ ढङ्गले सोच्नुपर्छ भन्ने चाहिँ अभियान चाहिँ हामीले अगाडि बढ्यौँ। धेरै प्रभावकारी हुन्थ्यो। बिचमा विभिन्न उतार चढावहरू पनि भए, मान्छेहरू चाहिँ मतलब यो नयाँ विचारको प्रवाहमा चाहिँ टिक्न सकेनन्, मान्छे भागे। र पनि हामी जिउँदैछौँ, जिउँदै मात्रै छैनौँ, एकदम चनाखो भएर हेरिरहेका छौँ। आजको चाहिँ मतलब जो विश्वको ध्रुवीकृत छ, ध्रुवीकरण छ र विश्वको जो हस्तक्षेप छ, खास गरी अमेरिकन हस्तक्षेप, नेपालका शासकको बुद्धि कस्तो छ? जै बेला अमेरिकाको जे भने लाग्थ्यो त्यही बेला अमेरिका पछाडि नलाग्ने, भारतका पछाडि लाग्ने। अहिले अमेरिका कमजोर हुने र चाहिँ अमेरिका ओह्रालो लाग्ने बेला अमेरिका पछाडि लाग्ने, को लाग्छ त हाम्रो नेपाल? त्यसो भएको हुनाले चाहिँ के भन्दाखेरि कसैका पछाडि लाग्नु नि त, नेपाली जनताका पछाडि लाग्नुपर्छ, नेपाललाई आत्मनिर्भर बनाउनुपर्छ, एकीकृत गर्नुपर्छ, नेपाललाई राष्ट्रिय नयाँ आधारमा एकता गर्नुपर्छ। त्यो कम्युनिस्टको एकताबाट मात्र त्यो सम्भव छ, किनकि 62% कम्युनिस्ट छ नेपाल। त्यही भएर कम्युनिस्टले एकअर्कालाई चाहिँ दुश्मन देखेर चाहिँ गाली गरेर गाँड कोडाको गर्नु बन्द गर्नुपर्छ, बरु यस्ता बहस गरौँ न, त्यसरी त्यसलाई सार्थक बनाउँछ भन्ने चाहिँ मलाई के भन्दाखेरि लागेर यो बहस सुरु भएको छ। र यहाँ त्यो भन्दा भन्दै पनि धेरै गयो र यहाँहरूको सुन्नुपर्नेछ। र यो कस्तो हो भन्दाखेरि फेरि यो लाद्न खोज्या हो कि भन्ने जस्तो पर्ला के हाम्रो यो प्रस्तुतिले। हाम्रो यो चाहिँ कन्भिन्सिङ हो हाम्रो, किनकि यो हाम्रो पार्टीले सार्या प्रस्तावमा हामी कन्भिन्स भएको कुरा यहाँ भनेको हो र हाम्रो चाहना र प्रस्ताव के बहस होस्, यो सही हुँदाखेरि यसलाई चाहिँ मलाई के भन्दाखेरि के अरे आत्मसात गर्ने अथवा सम्हाल्ने होइन, यसलाई चाहिँ लिएर जाने, सही नहुँदाखेरि यसलाई सही बनाउने भूमिका हुनुपर्छ। गर्न नसक्ने ठाउँमा पुगेपछि यसको एउटा विकल्पको रूपमा 18औं शताब्दीको यो 11औं 12औं शताब्दीको सामन्तवादबाट मध्ययुगबाट आउने जो पुँजीवादको प्रारम्भिक चरणको जो पुनर्जागरण हो, रेनेसा भन्ने, त्यो नभएर 18औं शताब्दीको पुनर्जागरण अथवा 18औं शताब्दीको एउटा बौद्धिक आन्दोलन फेरि जरुरी छ अहिले भन्ने विश्वमा चाहिँ मलाई के भन्दाखेरि बहस चलिरहेको छ, अथवा विचार एउटा नयाँ चाहियो हल गर्ने। आजको सूचनाको यति प्रभाव छ कि यो चाहिँ एआई को चाहिँ मतलब के भन्दाखेरि उसमा दुनियाँमा र सूचना यी कति सही हुन् कति गलत हुन् भरमार सूचना के मान्छे त पुरै पागल हुने जस्तो छ त स्थिति अहिले। त्यो झुटै झुटमा जितिरहेछ मान्छे, झुटै झुटमा सफल भइरहेछ मान्छे, झुटको खेती गरेर। यस्तो अवस्थामा फेरि एउटा बौद्धिक जागरण चाहिन्छ र नयाँ विचार चाहिन्छ भन्ने विश्वको एउटा बहसको सन्दर्भ त्यहाँ चाहिँ राखिएको छ है। त्यसबाट हामीले सिक्नुपर्छ, बुझ्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ सुरुमा राखिएको छ। र त्यसपछि हामी नेपालमा प्रवेश त्यहाँ भएको छ, त्यहाँ नेपालको सन्दर्भ छ र नेपालको सन्दर्भमा यसरी विश्लेषण अलिक कम भएको छ। साहित्यमा अथवा यो विचारको क्षेत्रमा बहसै नभएको भन्ने होइन, बहसहरू छन्। यो 72 सालको संविधानले झन्डै भन्ने शब्द प्रयोग गरियो। झन्डै विचारधाराको अन्त्यको चाहिँ मतलब के भन्दा प्रतिनिधित्व गर्छ भनेर चाहिँ भनेको यो ठुलो कुरा हो नि यो। यहाँ टिप्पणी त आइ नै हाल्छ। त्यही भएर यसमा केन्द्रित गरेर म दुई तीनवटा कुरा गर्न चाहन्छु। पहिलो कुरा, संविधान सभा सम्बन्धीको वैज्ञानिक दृष्टिकोण के हो र नेपालमा त्यो लागू भयो कि भएन भन्नेबाट हेर्नुपर्छ। कारणबाट हेर्दाखेरि संविधान सभा सम्बन्धीको वैज्ञानिक दृष्टिकोण के हो र त्यो लागू भयो कि भएन नेपालमा? हाम्रो विश्लेषणमा त्यो लागू भएन। संविधान सभा सम्बन्धी अवैज्ञानिक दृष्टिकोण लागू भयो। वैज्ञानिक दृष्टिकोण के हो त भन्दाखेरि त्यहाँ दुईटा कुरा चाहिँ मतलब के भन्दाखेरि अथवा दुईटालाई अगाडि सार्नुपर्छ। समाज विज्ञानका वैज्ञानिक दुईटा, एउटा मार्क्सलाई, एउटा लेनिनलाई। मार्क्सले संविधान सभाको बारेमा के भन्यो भन्दाखेरि जतिसुकै राम्रो विधानसभा भए पनि यदि शासकले कार्यसूचीको प्राथमिकतामा बन्दुक लिएर राख्यो भने जतिसुकै चाहिँ राम्रो विधानसभा भए पनि त्यसले के गर्न सक्छ र भनेर भनेका छन्, प्रश्न गरेका छन्। किनकि राज्य भनेको बन्दुक सहितको राज्य हो र जतिसुकै राम्रो कानुन विधान बनाएपछि पनि त्यसको शासकले प्राथमिक सूचीमा चाहिँ यदि बन्दुक राखिदियो भने के हो, जनताको त्यहाँ जनता निरीह हुन्छ, त्यहाँनिर जनताको केही लाग्दैन भनेर विधान संविधान सभाको बारेमा मार्क्सको त्यो भनाइ छ। लेनिनको भनाइ के छ भने संविधान सभामा तीनवटा दृष्टिकोण र तीनवटा शक्तिको चाहिँ मतलब सङ्घर्ष हुन्छ। एउटा सामन्तवादी, एउटा श्रमिक वर्गीय सर्वहारावादी, अर्को बुर्जुवा पुँजीवादी। सामन्तवादले चाहिँ सर्वहारा वर्गलाई प्रतिक्रान्तिको साधन बनाउन चाहन्छ, सामन्त वर्गले प्रतिक्रान्तिको साधन बनाउन चाहन्छ संविधान सभालाई, सर्वहारा वर्गले क्रान्तिको साधन बनाउन चाहन्छ संविधान सभालाई, बुर्जुवा चाहिँ ले के गर्न चाहन्छ, दुईटै वर्गलाई सम्झौतामा लिएर आफ्नो भागमा ठुलो हिस्सा पार्न मलाई चाहन्छ संविधान सभाको त्यो साधन, सम्झौताको साधन र आफ्नो हिस्सामा ठुलो भाग पार्ने चाहिँ साधनमा बदल्न चाहन्छ बुर्जुवाले चाहिँ भनेर संविधान सभामा तीनवटा दृष्टिकोण चाहिँ मतलब के भन्दाखेरि हुन्छन् भनेर लेनिनले भने। अब नेपालमा कुन दृष्टिकोण लागू भयो संविधान सभामा? प्रतिक्रान्तिको साधन बनाउने सामन्तवादी शक्ति चाहिँ हाबी भएर प्रतिक्रान्तिको साधन भयो, या क्रान्तिकारी शक्ति मतलब हाबी भएर क्रान्तिको साधन बन्यो संविधान सभा, या बुर्जुवा चाहिँ दृष्टिकोण चाहिँ हाबी भएर सम्झौता गरेर आफ्नो हिस्सामा। अलिकति यहाँ यो प्रस्तुतिले गर्दाखेरि अलिकति एक खालको मनोविज्ञान बन्या जस्तो चाहिँ मैले महसुस गरेँ। हामी अलिकति बढी नै कसिएर यहाँ राखेपछि अब स्वर पनि ठुल्ठुलो अनि कसिँदाखेरि पनि बेसरी कसिने, तर अहिले यसरी कसिकन कुरा गर्ने मान्छे कम छन् कि कसिन त कसिने अर्कै ठाउँ कसिने, फेरि मर्ने गरी कसिने तर अर्कै ठाउँ कसिने। विचारमा, सिद्धान्तमा, विज्ञानमा, जनताका विषयमा, देशका विषयमा खासै जाँगर लाएर नकसिने, आम्न लागि कसिने फेरि। तर यहाँ हाम्रो त आफ्नो केही छैन फेरि। त्यसैले गर्दाखेरि यो अलिक कसिँदाखेरिको अलिकति एक खालको नकारात्मक प्रभाव पर्यो कि भन्ने खालको मैले महसुस गरेँ। अब आगामी दिनमा यहाँ अलिकति ख्याल गर्नुपर्ने जस्तो ठानेको छु मैले चाहिँ, होइन? दोस्रो कुरा यो। अब तेस्रो कुरा मैले त्यहाँ पहिला पनि भनिसकेको थिएँ, यो हाम्रो प्रस्तावको रूपमा चाहिँ अगाडि सारिएको हो र यसमा सबैको सहभागिता जरुरी छ। त्यसको लागि हाम्रो अनुरोध छ र सबै सहभागी भएर यसलाई बनाउनु चाहिँ पर्छ। कुनै पनि क्रान्ति नयाँ कुराको खोजी र आविष्कार हो भनेर ग्राम्सीले भनेकै छन्, होइन? लेनिनले अनुलग्नीय सिद्धान्त होइन मार्क्सवाद भनेर भनेकै छन् र मार्क्सवाद स्वयं एउटा सामाजिक विज्ञान हुनुको नाताले र यो गति र परिवर्तनको विज्ञान भएको हुनाले यो आफै पनि गतिशील हुन्छ भन्ने हाम्रो मान्यता छ। त्यस कारणले यसलाई आजको चाहिँ विश्वलाई बुझ्ने र बदल्ने गरी यसको विकास हुनुपर्छ भन्नेमा कोही पनि मार्क्सवादी असहमत चाहिँ छैन र हुनु हुँदैन। यहाँ चिन्ता अथवा यहाँ एउटा तरास के छ भने मार्क्सवादको विकास गर्ने नाममा जो विकृत बनाइयो र पुँजीवादको सेवा गर्ने एउटा साधनमा परिणत गरियो नि मार्क्सवादलाई, एउटा विकृति यहाँनिर आएको छ। अर्को विकृति के छ भने मार्क्सवादलाई व्यापारको चाहिँ विषय बनाउने, बौद्धिक विलासको विषय बनाउने, के ए मञ्चमा आउने, भाषण गर्ने, होइन? मार्क्स लेनिन र माओले कुन पेजमा के भनेको छ भनेर चाहिँ मतलब के भन्दा त्यहाँ जान्ने पल्टिने, ज्ञानी पल्टिने, जीवनलाई, समाजलाई, मतलब देशलाई बदल्ने चाहिँ मतलब के भन्दाखेरि साधनको रूपमा नलिने।
यो समस्या छ। यसको नकारात्मक असर के छ भन्दाखेरि कहिले त्यतातिर पो हुने हो कि यो विचार विकासको कुरा नयाँ नयाँ कुरा गर्दा त्यता जाने हो कि भन्ने खालको एउटा चिन्ता भाव चाहिँ यहाँ व्यक्त भएको छ। यसलाई सकारात्मक ढङ्गले नै हामीले चाहिँ लिनुपर्छ, हामीले लिएका छौँ, त्यो पनि म जानकारी गराउन चाहन्छु। तेस्रो कुरा र चौथो कुरा यहाँ अलिकति के छ भने एउटा ठ्याक्कै चित्र के देखिएको छ भने संसारमा पनि नेपालमा पनि एउटा तथ्य हामीले स्वीकार्नै पर्ने कुरा के छ भने हामीले मार्क्सवाद एकदम वैज्ञानिक सिद्धान्त हो भनेर दाबी गरिरहने, सर्वश्रेष्ठ सिद्धान्त हो भनेर दाबी गरिरहने, पुँजीवादभन्दा धेरै अग्रगामी र श्रेष्ठ हो भनेर दाबी गरिरहने, तर विश्वमा पनि हारिरहने र उधोगतितिर लागिरहने, नेपालमा पनि मतलब के भन्दाखेरि हार्ने र उधोगतितिर लाग्ने, यो के अन्तर्विरोध हो अथवा यो अन्तर्विरोधको हल चाहिँ के हो भन्ने कुरा चाहिँ मलाई राम्रोसँग हामीले सोच्नुपर्ने विषय छ। र हामी अलि बढी यहाँनिर चाहिँ बढी लागेका छौँ भनौँ न, अथवा पार्टी लागेको छ, यहाँ विप्लवको नेतृत्वमा नै लागेको छ, त्यो त भन्नै पर्यो। र त्यो भन्दाखेरि अब विगतको तरासले चाहिँ मान्छेलाई तर्सित बनाउँछ भनेपछि अब तर्सित हुनु भएन होइन। त्यसो भएको हुनाले चाहिँ मलाई के छ भने अब जस्तो ठ्याक्कै अब हेर्नुहोस्, नेपालमा अरू बाहिर बाहिरको कुरा नगरौँ, नेपालको चाहिँ कुरा गर्दाखेरि चाहिँ के हो भने सशस्त्र सङ्घर्षको उत्कर्ष माओवादी जनयुद्ध नै हो। सायदै अब त्यो उत्कर्ष सजिलै भेटमा पुग्ला नेपाल। संसदीय कोणबाट हेऱ्यो भनेपछि 74 हो क्या उत्कर्ष, सायदै अब त्यो उत्कर्ष चाहिँ 2/3 कम्युनिस्टको सरकार जे भए पनि बन्यो नि त। यहाँ त कस्तो चलन छ भने म बाहेक अर्को कम्युनिस्टै होइन भन्ने चलन छ फेरि नेपालमा। एक नम्बर कम्युनिस्ट म, अरू कम्युनिस्टै होइनन् भन्ने आफै घोषणा गर्ने आफूलाई। फेरि यस्तो समस्याबाट गुज्रिएका छौँ हामी, यस्तो प्रक्रियाबाट गुज्रिएका छौँ। त्यसैले गर्दाखेरि चाहिँ के छ भने अब त्यो सायदै 74को फेरि चाहिँ त्यो ऊ चाहिँ हासिल हुन्छ कि नेपालमा हुँदैन। अब उँधो लागिसकेको छ, उँधो गति। राष्ट्रिय स्वतन्त्र पार्टीको उदयलाई कसरी हेर्ने? को मान्छे गएर चाहिँ जितेको छ ती राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरू चाहिँ? त्यो भर्खर के पार्टीमा कति मान्छे छन् भन्ने नै त्यो अध्यक्षलाई थाहा छैन, को उठिरहेछ भन्ने नै थाहा छैन, के भएको यो चाहिँ? त्यसैले गर्दा चाहिँ के छ भने तथ्य त यही हो, समाजवाद आएको पनि हो, समाजवाद गएको पनि हो, यो पनि तथ्य हो। नेपालमा दुईटै प्रक्रियाबाट कोसिस कम्युनिस्टहरूले गरेकै हुन्, सफल पनि भएनन्, यो पनि त हो तथ्य। त्यसकारण अब नयाँ ढङ्गले सोच्नुपर्छ कि पर्दैन, नयाँ गर्नुपर्छ कि पर्दैन? र नयाँ गर्दाखेरि र सोद्धाखेरि फेरि एकदमै हामी हिक्मतका साथ गर्नुपर्छ, किनकि पुँजीवादले अहिलेसम्म खाएको भनेको समाजवादलाई पछाडि पारेको भनेको आफूलाई नवीकरण गरेर हो अथवा विकास गरेर हो क्या, अर्को भाषामा भन्दाखेरि। यस अर्थमा त्यसको साधनमा हामी कम्युनिस्टहरूले समाजवादीले आफूलाई नवीकरण गर्न सकेन, हामीले विकास गर्न सकेन, त्यही भएर पछि पऱ्यो। के गर्छ भने उही माल उही हुन्छ, खोल चाहिँ बदलिरहेको छ क्या पुँजीवादले। आज एउटा चाहिँ ब्रान्डमा दिन्छ, भोलि त्यही अर्कै नाम राखेर दिन्छ, एउटा थप्छ कहिले। गतिशील भयो त, गतिशील विज्ञान हाम्रो, अनि लागु चाहिँ पुँजीवाद गर्छ, त्यही भएर त टिकिरहेछ, जितिरहेको छ। गतिशीलताको विज्ञान हाम्रो, लागु चाहिँ ऊ गर्ने, यहाँ छ नि अन्तर्विरोध। त्यसैले गर्दा चाहिँ मलाई के हो भने यहाँनिर हामीले अबको विश्वको अन्तर्विरोधको समाधान भनेको पुँजीवाद होइन, पुँजीवादको कुनै अर्को रूप होइन क्या, समाजवाद हो भन्न सक्नुपर्छ। तर त्यो समाजवाद पुरानो चाहिँ होइन, नयाँ समाजवाद त्यहाँ पनि भन्नुपर्छ हामीले। रुसमा आएको, चिनमा आएको जस्तो होइन, त्यस विकसित समाजवाद त्यो भन्नै पर्छ। नेपालको दलाल पुँजीवादको समस्या के हो, यसको चाहिँ समाधान के हो? समाजवाद हो, यो पनि भन्नै पर्छ, यो पनि नयाँ समाजवाद हो। त्यसैले यो यसमा हिक्मत गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, समाधान दिनुपर्छ, किनकि भविष्य समाजवादको हो, पुँजीवादको चाहिँ होइन, मार्क्सवादको हो भविष्य। तर त्यो हुनको लागि, त्यो काबिल हुनको लागि त हामीले चाहिँ आफूले चाहिँ विकास गर्नै पर्छ। त्यसमा विकास गर्नु भनेको विस्थापित गर्नु होइन। जहाँसम्म निषेधको कुरा यो निषेध चाहिँ लागु हुँदैन कि माओ लेनिनले चाहिँ एउटै चाहिँ नियममा केन्द्रित गर्नुपर्ने आवश्यकता ठानेर द्वन्द्ववादलाई चाहिँ संक्षिप्तमा विपरीतको एकताको सिद्धान्तमा परिभाषित गर्न सकिन्छ भनेर उहिले भनेको हो। 16वटा नोट के अरे 16वटा बुँदामा नोट गर्दाखेरि अब माओले चाहिँ अन्तर्विरोधको नियममा आएर खारेज गरिसक्यो निषेध र चाहिँ मात्रात्मक परिवर्तन भन्ने द्वन्द्ववादका दुई नियम। त्यसैले गर्दाखेरि उहिले चाहिँ भइसक्यो। अब यहाँ चाहिँ अहिले मान्नुपर्छ भन्ने कुरा चाहिँ छैन। जहाँसम्म अनिश्चयले शून्यवाद ल्याउँछ कि भन्ने जहाँसम्म यहाँ एउटा तर्क आयो, त्यहाँ सम्भावनाको सिद्धान्त जोडेपछि शून्यवादको खतरा रोकिन्छ। अनिश्चिततामा सम्भावनाको गणितीय सिद्धान्त जोड दिएपछि शून्यवादलाई रोक्छ त्यसले, किनकि सफल र सकारात्मक सम्भावनाको सिद्धान्त हो त्यो सम्भावनाको सिद्धान्त भने गणित जोडेपछि त्यो चाहिँ अन्त हुन्छ। त्यसपछि रक्षा र रूपान्तरणको मानवीय प्रयत्न त्यहाँ जोड्दाखेरि अगाडि जान्छ। अब यहाँ के छ भने, के देखियो भने अर्को तथ्य, यदि सचेत प्रयत्न गर्ने होइन भने पुँजीवादको अन्त्य हुने देखिएन कि। यहाँ को सरले भन्नुभयो भने यहाँ यो साम्यवाद भने मलाई विश्वास लाग्दैन भनेर त्यो एकीकृत समाजवादीको। अब यहाँ चाहिँ के भन्दाखेरि समाधान त साम्यवादै हो, त्यही हो। राज्यको विकल्प राज्य होइन के, राज्यको विकल्प राज्यविहीनता हो नि। अनि साम्यवाद भने राज्य व्यवस्था होइन नि, तर राज्य व्यवस्थाको रूपमा बुझिएको छ र बुझाइएको छ। साम्यवाद कुनै राजनीतिक व्यवस्था होइन, साम्यवाद भनेको सामाजिक व्यवस्था हो, राजनीतिक व्यवस्था भनेको समाजवाद मात्रै हो। त्यसो भएको हुनाले चाहिँ यहाँनिर के छ भन्दाखेरि सचेत प्रयत्न, अनि 1916मा नै पुँजीवाद भनेको साम्राज्यवादको संशोधन गरेर लेनिनले मरणासन्न अवस्था हो भनेर भने 108 वर्ष भइसक्यो, मर्दै मर्दैन। अनि 7 र 8मा सङ्कट आयो अमेरिकामा, मर्छ कि भनेको मर्दैन। के अरे यो कोभिड-19 आयो, मर्छ कि भनेको मर्दैन। त्यसैले सचेत प्रयत्न गर्ने हो भने पुँजीवादको अन्त्य हुने भन्ने चाहिँ मलाई एउटा अनुरोध गर्दै मैले आफ्नो अहिलेको कुरा यहीँ अन्त्य गरेँ। हस्।